साथै सीताको विवाहमा निमन्त्रणा गरे। त्यही भएर हामी टन्नाटन भरि अटाइ नअटाइ सक्ने यहाँ भरि छौँ। आज राजा जनकले सबैलाई आमन्त्रण गर्न लागि मिथिला नगरी
हे प्यारा, अलि आवाजले धोका दिइरहेछ। सुन मेरा प्यारा प्रजा हो, आज मैले यहाँ राजसभाको आयोजना गरेको छु। यो सभामा आज सम्पूर्ण देशबाट, विभिन्न देशबाट युवराजहरूको आगमन हुनेछ र युवराजहरूको आगमन पश्चात हामी यो सभा शुभारम्भ गर्नेछौँ र यो सभामा आएका युवराज मध्ये जसले यो शिवधनु उचालेर शिवधनुमा तीर चलाउन सक्छ उसैलाई मैले मेरी छोरी सीताको स्वयंवर गरिदिने योजना गरेको छु। महारानी
हजुर स्वामी।
आज्ञा हो स्वामी।
सुन, आज हाम्रो छोरीको विवाहको लागि हामी अघि बढिरहेका छौँ।
हजुर,
अब छोरीको विवाह जस्तो कुरो सोचेरै कुरा अघि बढाउन पर्ला। भन, के छ तिम्रो विचार?
हजुरको जे आज्ञा होस् स्वामी।
ठिक छ, त्यसो हो भने यो सभामा सर्वप्रथम छोरीलाई आमन्त्रण गरौँ।
हस्।
सेविकाहरू, मेरी छोरीलाई सिंहारले पूर्ण गरेर यो सभामा लिएर आऊ।
जब भगवान समय बेद हुँदै थियो सेविकाहरूलाई बोलाए।
सेविका हो, हे सेविका हौ,
हजुर,
कहाँ छौ तिमीहरू?
आउँदैछु,
मेरी छोरीलाई सिंहारले पूर्ण गरेर यो सभामा उपस्थित गराऊ।
हस् महाराज।
आज सीतालाई षोडश श्रृङ्गारले भरिपूर्ण गराइयो। ल हेर्नु त,
हेर महारानी,
हजुर स्वामी।
माता पिताको धर्म भनेको आफ्नो छोराछोरीको असल जीवनसाथी खोजिदिनु हो।
तर सीताले मनबाटै भगवान रामलाई चाहने।
आज हामीले सीताको लागि योग्य वर पायौँ भने यो नै सबैभन्दा ठुलो कुरा हो।
छोरी आइ त स्वामी।
ओहो छोरी, छोरी आओ, यहाँ बस।
हजुर
सुन,
हजुर,
आज मैले विभिन्न देशका युवराजहरूलाई यहाँ निम्त्याएको छु। जसले शिवधनुमा तीर चलाउन सक्छ उसैलाई मैले तिम्रो कन्यादान गर्ने विचार गरेको छु। भन, तिमीलाई केही भन्नु छ भने भन।
केही छैन पिताजी। हजुर
माताले जे भन्यो, पिताले जे भन्यो त्यो आज्ञा शिरोधार्य गर्नुभयो आज सीता माताले।
हाम्रो आज्ञा शिरोधार्य गरेकी छौँ। सेविका हो, आज विभिन्न देशका युवराजहरू यो राज्यमा आउनुहुन्छ। उनीहरूको स्वागतको लागि तिमीहरूले नृत्य गरेर स्वागत गर्नुपर्छ। एउटा नृत्य देखाउ त मलाई।
हस् महाराज।
आज मिथिलाका यी सखीहरूले युवराजहरू राजकुमारहरूलाई स्वागतको लागि
यो धनुष पूजनको कार्य पनि बन्द गर। अहिले सबैले छोडिदिनुहोस् ल।
अहिले माथि नआउँ त एकछिन आमाहरू एकछिन साइड लगाइदिनु त, स्टेजमा एकछिन नचढौँ त।
रघुपति राघव
राजा
राम पतित पावन
यताउता ओर्जन नगरौँ, बसौँ सबै।
सीताराम।
अयोध्याबाट भगवान राम आइरहनु भएको छ।
अयोध्या युवराज
सीताराम सीताराम भज प्यारे लोक
र साथमा विश्वामित्र गुरुको साथमा अयोध्याबाट भगवान राम सवारी भयो।
मुनिवर,
राजन,
आज हजुरको आगमनले मेरो यो राजसभा पवित्र भएको छ। साथै हजुरसँग आउनुभएका युवराजहरूलाई पनि म स्वागत गर्न चाहन्छु। गुरुदेव, हजुरको आज्ञा प्राप्त भयो भने म अरू युवराजहरूलाई पनि यो सभामा उपस्थित गराउने थिएँ।
अवश्य। अवश्य राजन, कार्यलाई अगाडि बढाऊ।
अवश्य। सर्वप्रथम आउँदै हुनुहुन्छ नेपालका युवराज, छिमेकी राष्ट्र नेपालका युवराज आउँदै हुनुहुन्छ। जोरदार तालीले सम्मान गरौँ नेपालका युवराज लावण्य देशका राजकुमार।
जय हो सीताको विवाहको लागि। ल हेर्नु,
कालो टोपी
जय हो, ल हेर्नु, आहा, हात माथि गरेर राजकुमारलाई स्वागत गर्नु।
कालो टोपी बदगाउले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टलल टल्केको, मेची काली मेरो सलल फर्केको, छातीभित्र मेरो हिमाल टलल ढल्केको।
जय हो, ल रे नेपाली राजकुमार आउनुभयो। जय हो, जय हो,
नेपाली बाबु मेरी नेपाल, नेपाली बाबु मेरी नेपाल।
जय हो। हे भगवान, ओहो, हेर अनुहार पनि सीतालाई लिएर जाने जस्तै छ भगवान।
युवराज आउनु भएको छ, आसन ग्रहण गर्नुहोस् युवराज।
के देख्नु पर्यो कुन यो भिरकोटमा अर्जुनको शरीरमा
जो आज्ञा महाराज।
अब आउँदै हुनुहुन्छ भुटानका राजकुमार।
नेपाली राजकुमार आउनुभयो सीतालाई।
जोरदार तालीले स्वागत गरौँ भुटानका राजकुमारलाई।
अयोध्याबाट सबै जनकपुरमा, मिथिला नगरीमा भुटानका राजकुमार आए सीताको विवाहको लागि। यिनले पनि आफै लिएर जान्छु भनेर मनमा सोचिरहेका छन्। आफूले नै धनुष माथि ल हेर्नु त,
युवराज, यहाँलाई यो राज्यमा स्वागत छ। यहाँसम्म आउँदा हजुरले कुनै दुःख त पाउनु भएन? दुःखको लागि क्षमा चाहन्छु। आसन ग्रहण गरिबक्सेला।
तिक्कै तपाईँहरू एकदम ज्याजी।
बस्नुहोस्, बस्नुहोस्, आसन ग्रहण गर्नुहोस्। अब आउँदै हुनुहुन्छ
ल हेर भगवान, बिहारका राजकुमार सवारी भारतबाट।
जोरदार तालीले स्वागत गरौँ बिहारका राजकुमारलाई।
ल हेर,
बिहारबाट आउँदै हुनुहुन्छ राजकुमार, जोरदार तालीले स्वागत गरौँ।
अरे रुके, ल हो,
जी सर्फ दीजिए, जी सर्फ लगाइए, जी सर्फ। आए हैं बिहार के लाला, जिया तू हजार साला। आए हैं बिहार के लाला, जिया तू हजार साला। तनी नाची के तनी गाई के, तनी नाची गाई सबके मन बहलावे भैया, नाची गाई सबके मन बहलावे। तनी नाची गाई सबके मन बहलावे भैया, तनी नाची गाई सबके मन बहलावे भैया। आ गए हैं, सीता को लेकर जाएंगे जैसे भी करके, देख लीजिएगा।
आसन ग्रहण गर्नुहोला, आउनुहोस्।
आज बिहारी राजकुमारले सीताको दर्शन।
मेरो राज्यमा यहाँलाई स्वागत छ, आउनुहोस्।
सीता कहाँ है? सीता कहाँ है?
सीता है यता।
सीता है, अच्छा सीता चिंता मत करियो, आपको जो है हम ही ले जाएंगे और ले जाके जो पानी पूरी चटपटी खूब खिलाएंगे, चिंता काहे करते हैं।
युवराज, आसन ग्रहण गर्नु।
ओ बिहारी,
अब आउँदै हुनुहुन्छ चिनिया राजकुमार, जोरदार तालीले स्वागत गरौँ चिनिया राजकुमार।
बताइए।
감사합니다. 감사합니다.
चाइनाका राजकुमार,
बाटोमा कोही नउठ्नु होला।
स्वागत छ, आसन ग्रहण गर्नुहोस्, आउनुहोस्, बस्नुहोस्।
हेजिबो हेजिबो
अब आउँदै हुनुहुन्छ दक्षिण भारतीय राजकुमार।
हेजिबो।
जोरदार तालीले स्वागत गरौँ दक्षिण भारतीय राजकुमारलाई। कृपया बाटोमा नबसिदिनुहोला,
बाटोमा नबसौँ न दिदी, बाटोमा नबसौँ।
बाटोमा नबस्नु। स्वागत छ युवराज। किन क्रोधित हुँदै आउनुभएको छ त? ठिक छ।
आफ्ना आफ्ना पराक्रमहरू देखाइरहे।
अब आउँदै हुनुहुन्छ लावण्य देशका युवराज। लावण्य देश, जोरदार तालीले स्वागत गरौँ।
पठाइ बढाला हेर्नु त राजकुमार।
स्वागत छ युवराज।
ल,
आउनुहोस्, मेरो यो सभामा सबैभन्दा सानो राजकुमार, आसन ग्रहण गर्नुहोस्। बस्नुहोस्, बस्नुहोस्। सम्पूर्ण युवराजहरूलाई राज्यमा स्वागत गर्न चाहन्छु। सबैलाई माला लगाइदेऊ। ल
आज सबै राजकुमारहरूको स्वागत सत्कार भयो। राजा जनकले आफ्नी प्यारी छोरी सीताको विवाहमा सबै राजकुमारलाई स्वागत गरेका थियो। ल हेर्नु त, सबैले आफ्नो आफ्नो शक्ति, जसले यो धनुष भाँच्न सक्ला उसैले लिएर जानेछ भगवती माता सीतालाई। मिथिलावासी अत्यन्तै हर्षित थिए।
मिहो मिहो हेजबो मिहो मिहो।
म चाहिँ कुर्सीमै बस्नु पर्ला जस्तो छ।
नमस्ते नमस्ते।
सीता कहाँ छ रे?
लगा दिया है, बताइए।
हेलो।
ल, अब सम्पूर्ण युवराजहरूलाई मैले स्वागत सत्कार गरिसकेँ। गुरुदेव, अब हजुरको आज्ञा पाएँ भने यो यज्ञलाई, यो कार्यलाई शुभारम्भ गर्ने थिएँ।
अवश्य राजन, सुरु गरे।
ल, सर्वप्रथम हजुरहरूको स्वागतको लागि मैले एउटा नृत्य राखेको छु। त्यसो विधि आएर नृत्य गरेर देखाऊ युवराजहरूलाई।
अझ मिथिलाका कन्याहरूले सबै राजकुमारहरूलाई स्वागत गरे, अभिनन्दन गरे।
चिन्ता नगर, सीताको बिहेपछि तिमीहरूको पनि बिहे हुन्छ।
कसले सक्छ धनुष उठाउन,
सबैले हात माथि गरेर सीताले सबैले
कसले सक्छ धनुष उठाउन, सीताजीलाई शिरमाथि बनाउन। हे राम जाने, हे राम जाने, हे राम जाने, हे राम जाने, लौ दर्शन गर्न जनकपुर धाम जाने, दर्शन गर्न जनकपुर धाम जाने। आहा,
जय हो।
आहा, अति सुन्दर, अति सुन्दर, अति सुन्दर।
जब सभाको शुभारम्भ हुँदै थियो,
सुन्नुहोस्, अब म यहाँलाई यो सभाको नियम भन्न गइरहेको छु। यो सभाको मर्यादा यहाँलाई सुनाउन गइरहेको छु। सुन्नुहोस् युवराज हो, जसले यो शिवधनु उचालेर यसमा तीर चलाउन सक्छ, उसैले मेरी छोरी सीता प्राप्त गर्न सक्छ। यहाँहरू सबै मन्जुर हुनुहुन्छ?
मंजूर है, मंजूर है,
सबै मन्जुर हुनुहुन्छ?
मंजूर है।
त्यसो भए शुभारम्भ गरौँ।
सोही समयमा लङ्काका रावण
लङ्केश, लङ्कापति रावण।
को आयो फेरि?
ए, हाम्रो सभामा बिथोल्न आउँछस्?
ओहो अय्या
लङ्केशको अगाडि कोही
अय्या अय्या।
तँलाई जनकपुर कटेर लङ्का जान दिँदैन। महाराज लङ्केश, ख्याल गर्नुहोला, यो लङ्का होइन, यो मिथिला नगरी हो, मेरो राज्य हो।
कोई तरीका?
थाहा छ राजा जनक, थाहा छ मलाई।
यहाँ आएर यो सभामा मर्यादित भएर बस्नुहोस्, आफ्नो नियम पालन गर्नुहोस्।
मर्यादा,
सुन्नु भएन तपाईँ?
मर्यादा त यस सृष्टिले राजाहरूलाई हो। लङ्केश जहाँ जान्छ त्यहाँ अधिकार जमाउँछ।
ए
लङ्केश राजा जनक हेर वीरता मेरो, राजा जनक हेर वीरता मेरो, छेडामै तोड्छु धनुष यहाँको, जितेको छु स्वर्ग मर्त्य पाताल तिनै लोकमा। लङ्कापति रावण, तिनै लोकमा जय जय लङ्कापति रावण।
महाराज लङ्केश, तपाईँ मर्यादा विपरीत जानु भइरहेको छ, त्यसैले संयमित हुनुहोला।
ए रावण,
ए रावण पग्लास तँलाई।
क्रोध पनि अति क्रोध ठिक हुँदैन।
लङ्केशलाई क्रोध
यदि सामर्थ्य छ भने यो शिवधनुमा तीर चलाएर देखाउनुहोस्।
उसले कुनै नियम
शिवधनुष। राजा जनक, तिमीलाई थाहा नै होला लङ्केशको बाहुबलमा कति तागत छ भनेर। शिव पार्वती सहित कैलाश पर्वत उठाएको थिए, यो त जादु धनुष।
अत्यन्तै शक्तिशाली थियो रावण। जब उनले आफ्नो पुरा शक्ति लगाउन लागे त्यही बेलामा आकाशबाट एउटा आकाशवाणी हुन लाग्यो कि भगवानले लीला गरेर यो
ए लङ्का नरेश, लङ्कामा तिम्री बहिनीलाई कसैले अपहरण गर्दैछ। तिमी चाहिँ यहाँ धनु उठाएर बसिरहेका छौ एउटा स्त्रीको लागि। त्यसैले आफ्नो बहिनीको सलामती चाहन्छौ भने तुरुन्तै लङ्कामा पुग, अन्यथा तिमीले तिम्रो बहिनीको प्राण भेट्न पाउने छैनौ नरेश।
ठिक छ, अहिले त मेरो बहिनी रक्षा हेतु म यहाँबाट जाँदैछु। राजा जनक पछि आएर यो धनुषलाई टुक्रा टुक्रा पारेर सीता लिएर जान्छु।
सामर्थ्य देखाउनु भयो होइन, जानुहोस्।
मेरो बहिनीलाई कसले अत्याचार गर्यो? अब म
आज भगवानले लीला गरेर उसले उचाल्न लागेको धन सीता रावणको हातमा नपरुन् भनेर भगवान श्री नारायणले आकाशवाणी गरिदिनु भयो कि तिम्रो बहिनीलाई अब प्राण सङ्कट छ, तिमी जाऊ, नभए उनले उचालेका भए सीता उसको हातमा पर्थिन्, अन्याय हुन्थ्यो, अत्याचार हुन्थ्यो, सीता जस्तो नारी रावणको हातमा पर्नु पर्ने थिएन।
सुन्नुहोस् युवराज हो, सुन्नुहोस् युवराज हो, अब मैले अघि नै यहाँलाई जनाइसकेको छु, जसले शिवधनु चल्न सक्छ उसैले मेरी छोरी प्राप्त गर्न सक्छ। त्यसैले अब विलम्ब नगरिकन यहाँहरूले आफ्नो सामर्थ्य देखाउनुहोला।
बिल्कुल बिल्कुल, बराबर बराबर, समझ गए।
सर्वप्रथम हजुरबाटै सुरु गरौँ।
ल
बिहारका युवराज, हजुरबाटै सुरुवात।
हम तोड़ेंगे, ऐसा धनुष तो हम वैसे ही तोड़ देंगे। बहुत तोड़े हैं, बहुत तेरी का बात करते हैं।
कोसी बेरी खोलिदिउँ बिहारी, कोसी बेरी खोलिदिउँ, कोसी खोलिदिउँ।
बजाइए एक बार। देखा, कुर्सी बारिश काहे खोलेंगे? कुर्सी बारिश काहे खोलेंगे?
ए बढी शान झार्दैछस्।
कमरिया कमरिया कमरिया।
क्या बिहारीले खत्तम पारी भयो क्या हो।
आज अन्य राजकुमारहरूलाई पनि चिन्ता लाग्दथ्यो कि उसले उठाइहाल्यो भने त सीतालाई लैजानेछ। आफ्नो आफ्नो पराक्रम देखाइरहेका थिए, आफ्नो आफ्नो कला देखाइरहेका थिए राजकुमारहरूले।
युवराज, शुभारम्भ गर्नुहोला।
ठीक है सीता, चिंता मत कीजिए, चटपटी और पानी पूरी हम खूब खिलाएंगे।
ए बिहारी,
युवराज, हजुरलाई अझै म एकपटक मौका दिन्छु।
अरे राजा जनक, क्या हो गया, हो नहीं पाया, सपना गयो, बर्बाद हुने भयो।
हजुरलाई मौका दिँदैछु।
ओ बिहारी, सक्दैन सक्दैन।
युवराज, सक्नु भएन हजुर,
नहीं हुआ,
बर्बाद हो गया, क्या करना।
आफ्नो स्थानमा गएर बसिदिनुहोस्।
थक गए, थक गए महाराज, थक गए, ढीला हो गया।
अब पालो आएको छ सिनियर राजकुमार।
ओहो।
सिनियर राजकुमार,
오, 미호, 해제보, 미호, 미호, 아, 호, 해요, 미호, 아, 후스와, 차차합니다.
आफ्नो आफ्नो पराक्रम राजकुमारहरूले देखाइरहेका थिए।
초, 초,
सीताको अगाडि आफू शक्तिशाली छु भन्ने उनले देखाउन चाहन्थे।
칭칭초조차, 호판 겐너스타, 호판 겐너스타, 호판 겐너스타, 초조 쟁스와 청,
युवराज, अब धनुष उचाल्नेतिर प्रयास गर्नुहोस्। युवराज, युवराज,
자, 저, 미호, 호, 차, 아, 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 아,
युवराज, सक्नु भएन।
एक बार
अझै हजुरलाई म एकपटकलाई मौका दिन्छु, उचाल्नुहोस्, प्रयास गर्नुहोस्।
1번입니다. 1번입니다. 1번 있어요. 1번 있어.
अरे नहीं होगा, जब हम नहीं तोड़ पाए तो क्या होगा, कुछ नहीं होगा।
슈아, 호, 파, 호, 청, 차민, 청, 창민, 호, 차.
युवराज, सक्नु भएन। युवराज,
भएन।
हजुरबाट सम्भव भएन। अब आफ्नै स्थानमा गएर बस्नुहोला।
최승합니다.
अब लावण्य देशका युवराजको पालो आएको छ।
최승이요.
युवराज, हजुरले त भेट्नुहुन्न होला। आउनुहोस्, बस्नुहोस्, म हजुरलाई
हम नहीं तोड़ पाए। ये क्या?
पक्कै पनि यो धनुष उचाल्नेछु।
आसन दिन्छु, यहाँ माथि चढेर। युवराजले बन्न बिर्सिनु भएछ। सक्नु भएन युवराज, अझै एकचोटि मौका दिन्छु।
एकचोटि अझै दिनु।
चढ्नुहोस्, आउनुहोस्।
हे भगवान, बर्बाद
पनि यो धनुष मैले उचाल्नेछु, माथि चढेर भए पनि उचाल्नेछु।
साह्रै कोसिस गर।
माथिबाटै उचाल्छु।
युवराज, सक्नु भएन, आफ्नै स्थानमा गएर बस्नु होला।
गएर अझै एक वर्ष जति दुध खाएर आइज त। धनुष उचाल्छस्, कोही हात छोड्न सकेको
बन्नुहोस्।
हे भगवान।
छैनस्।
ए
धनुष उचाल्नु चलाइ
अब पालो आएको छ नेपालका युवराजको। युवराज, अब आफ्नो पौरख देखाउनुहोस्।
ओहो, पहाडका मुढा कति उचालियो, गाईको दुध गाईको घिउ कति खाइयो कति खाइयो, मुढा कति उचालियो, धनुष के हो र?
जुरुक्कै टिपेर फालिदिन्छ।
ए बिहारी, सीता त मेरो हो।
अरे पहले काम कीजिए, क्या ज्यादा बकवास करते हैं, पहले काम कीजिए ना,
ठिक छ।
सीता,
ज्यादा बकवास करते हैं।
धनुष सीता, ओहो कति राम्री, आइया मर्छु कि क्या हो। ओहो
सुरु गर्नुहोस् युवराज, हजुर त छिमेकी राज्यको हुनुहुन्छ।
जय पशुपतिनाथ। आइया ओहो ओहो, लौ न प्रभु उठाउ। आइया ओ बाबु, आइया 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 आइया, ओहो कति साह्रो।
युवराज, सक्नु भएन? हजुरलाई पनि म एकपटक मौका दिन्छु।
ओ महाराज एकचोटि, महाराज एकचोटि लौ न, के गर्नु
हुन्छ
लगाइए लगाइए, इधर लगाइए।
सिधे।
क्या पावर कितना है? बात कर।
हे पशुपतिनाथ,
जय पशुपतिनाथ, जय बजरङबली हनुमान। 50वटा लड्डु हजुरलाई चढाउँछु, सीता मेरै हुनुपर्छ। आइया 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 आइया, ओहो लौ न, आइया काम ज्वरो आयो क्या मलाई? आइया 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 आइया,
युवराज, सक्नु भएन? फेरि
भएन नि त महाराज,
भगवान काम ज्वरो आयो जस्तो छ त, के भयो?
भएन महाराज, ज्वरै निस्क्यो।
बस्नुहोस् युवराज। अब पालो आएको छ भुटानी युवराजको। युवराज जानुहोस्।
ओ महाराज, मेरो त कानै गयो जस्तो महाराज।
ल ल ल ल ल ल, चिन्ता चिन्ता टोक्लो
예, 감사합니다. 감사합니다. No, so, 다, 1번 감사합니다.
पोलो चिन्ता
감사합니다. 총,
टोक्कोलिला
뭐
टोक्को।
युवराज सक्नु भएन युवराज?
भुटानी, ए भुटानी भाइज म खाना
भयो भयो, अझै हजुरलाई एकपटक मौका दिन्छु।
ल ओम माने पेमे होम।
युवराज सक्नु भएन? आउनुहोस्, आफ्नो आसन ग्रहण गर्नुहोस्।
बस।
अब पालो आएको छ दक्षिण भारतीय राजकुमारको। राजकुमार, अब जानुहोस्। युवराज,
ओ
युवराज, के गर्नुभएको युवराज?
ओ
धनुषा धनुषा खै धनुषा
ठिक छ, ठिक छ।
के गर्छ?
माथि छ, माथि।
ओहो
इले इले
यहाँ छ, चस्मा खोल्नुहोस् त, यहाँ देख्नुहुन्छ।
इले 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 धनुषा धनुष इले
होइन होइन, यो हो धनुष।
इले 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 कुले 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 कुले
ओहो ओहो
युवराज, लड्नु होला युवराज।
बडा बडा
युवराज,
इले कुले सीता इले भैया
ओ भाई, ये जो है तोड़ दीजिए।
भाइ भाइ हो।
बिहार
हाँ, हम बिहार का, आप जो है तमिलनाडु का।
तमिलनाडु से भैया
ओइ दुईजना साथी
दोनों मिलकर तोड़ेगा।
दो बोले बोले इले
हाँ हाँ, दो आदमी जो हाथ तोड़ेगा तो जाएगा तो इंडिया में जाएगा।
भैया बोले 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 बोले
ए बिहारी,
बोलिए,
युवराज,
इले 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 भैया
हुन्छ, एक पटकलाई मौका दिन्छु। हजुर त यस्तो धनुष त
दोनों मिलकर तोड़ा तो भी नहीं हुआ।
बोले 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 बोले।
सीता नहीं होगी हमारी। चलिए तोड़िए।
पुड्के छ त यहाँ पुड्के।
लावण्य देशको राजाले तोड्न सकेन, यसले के तोड्ला?
लगता है सीता नहीं होगी हमारी।
ए बिहारी, किन रोको?
बताइए।
शान्त शान्त युवराज, शान्त बस्नुहोस्, आफ्नै ठाउँमा बस्नुहोस्।
भयो।
आज म यो के देख्दैछु, म यो के देख्दैछु आज? महारानी, संसारका सारा शक्तिशाली युवराजहरू यो राज्यमा आएका छन्, उपस्थिति छैन। सबैले क्षेत्रीय राज्यको
यो कुरा लक्ष्मणले सुनिरहेका थिए।
यो के सुन्दैछु, म यो के देख्दैछु? कुनै पनि क्षेत्रीय वंशका राज्य राजाहरूले यो धन उचाल्न सकेन।
हे राजा जनक, हजुरले यो के भन्दै हुनुहुन्छ?
जे देख्दैछु म त्यही भन्दैछु युवराज।
हे राजा जनक, जुन सभामा मेरो भ्राता श्रीराम बस्नु भएको छ त्यो सभामा कुनै क्षत्रियको अपमान गर्दै हुनुहुन्छ हजुरले। हे राजा जनक, यदि मलाई मेरो भ्राताश्रीको आज्ञा भयो भने यो धनुष त के, यो पृथ्वीलाई पनि उचालेर कचाकुचुक पारेर फाल्न सक्ने क्षमता राख्छ यो लक्ष्मणले।
युवराज, युवराज, यति शक्तिशाली युवराजहरूले आएर एउटा धनु उचाल्न सकेन यो सभामा। तपाईँ भन्दै हुनुहुन्छ पृथ्वीले खचाखुचुक भन्ने कुरा गर्दै हुनुहुन्छ। हेर्नुहोस् युवराज, आफ्नो स्थानमा बस्नुहोला।
हे राजा जनक, हजुरले अपमान गर्दै हुनुहुन्छ क्षत्रिय वंशको, रघुवंशको।
म आफै पनि क्षेत्रीय वंश
यदि मैले चाहे भने नि यो पृथ्वीलाई पनि उचालेर फाल्न सक्ने क्षमता
के भन्दैछौ तिमी लक्ष्मण? भयो युवराज,
के सोच्छौ तिमीले? आफ्नो पिता समान राजा जनकमाथि तिमीले यो कुशब्द बोल्दैछौ तिमीले?
महारानी, के मेरो छोराको विवाह हुँदैन होला?
के सोच्छौ यो पृथ्वीलाई तिमीले
भ्राताश्री, मलाई क्षमा गर्नुहोला। जो सभामा हजुर विराजमान हुनुहुन्छ, जो सभामा रघुकुलका वंशधर विराजमान छन्, त्यो सभामा क्षेत्रीको अपमान भएको मैले सहन गर्न सकिनँ। हे भ्राताश्री, मलाई क्षमा गर्नुहोला।
ठिक छ, हेर हाम्रो अब पालो आएको छ शिव धनुषमा तातो चढाउने। अहिलेसम्म हामीले सबै टाढा टाढाबाट पाल्नु भएको युवराजहरूलाई पालो दियौँ। उहाँहरूको पालो उछिनेर हामीले पहिले नै शिव धनुषमा तातो चढाएको भए उहाँहरू यहाँसम्म पाल्नुको केही अर्थ रहँदैन थियो। अब यो शिव धनुषमा तातो चढाएर म सीतालाई मेरो आफ्नो पक्कै बनाउनेछु।
युवराज,
तिमी शान्त भएर बस।
जो आज्ञा भ्राताश्री, मलाई माफ गर्नुहोला।
गुरुदेव,
राजा,
मलाई हजुरले आशीर्वाद दिनुहोस् कि यो शिव धनुषमा मैले तातो चढाएर यो शिव धनुष मैले नै तोड्न सकौँ। मलाई आशीर्वाद दिनुहोस्।
अरे राम, तिमीलाई मेरो आशीर्वाद छ। जाऊ, यो शिव धनुषलाई तीनचोटि परिक्रमा गरेर त्यो धनुषमाथि तीर चढाऊ। मेरो आशीर्वाद छ तिमीलाई।
आज योगेश यो बढाउनु त। गुरुदेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरे भगवान श्रीरामले धनुषलाई प्रणाम गरी बक्स्यो र पूजा गरी बक्स्यो श्रीरामले। आज सबैलाई त सभाका भक्तहरूलाई प्रणाम गरेर श्रीरामले सबैका दण्डवत प्रणाम गरेर सबै राजकुमारहरू चकित भएका थिए। खै के सक्लान्, हामी जस्ता प्राय सकेनौँ, भर्खरका यी दुधे बालक जस्ता रामले के सक्लान्, सबैले सोच्दथे। आज भोलेनाथको स्मरण गरेर श्रीरामले ओम नमः शिवायको मन्त्र उच्चारण गर्दै
ओम नमः शिवाय,
आज धनुषको परिक्रमा गर्नुभयो श्रीरामले मिथिला नगरीमा। आहा, त्यो बेला देवताहरूले पुष्प वृष्टि गरिरहेका थिए।
ओम
ब्रह्माण्डबाट ब्रह्माजीले स्तुति गरिरहनु भएको थियो।
नमः शिवाय।
सारा देवलोक हर्षित थियो। मिथिला नगरी खुसी गदगद र सीता मातालाई पनि एउटा आशा र भरोसा थियो भगवान रामले यो काम गर्नुहुन्छ।
हे भोलेनाथ, मलाई हजुरको आज यो शिव धनुषलाई ताजो चढाउन गएको छु, यसमा हजुरले मलाई साथ दिनुहोला। हे भोलेनाथ, ओम नमः शिवाय। रामचन्द्र भगवान।
ए बिहारी भाग, छिटो भाग, नत्र कोसी ल्याएर छोडिदिन्छु फेरि।
तोड़ दिया धनुष, तोड़ दिया, अब सीता नहीं होगी तो क्या
ए बिहारी, ए बिहारी आइज, बिहारी खत्तम हो नि, आइज।
धनुष तोड़ दिया, सीता नहीं हुआ तो कहाँ कोई जाऊँ? हाँ? खत्म हो गया सब। बिहार से आएगा शादी करने के लिए, सब खत्म हो गया।
बिहारी छिटो आइज।
युवराज,
हेरेको हेरे भए सबै राजकुमारहरू आज आशीर्वाद प्रदान गर्नुभयो। विश्वामित्र ऋषिले लक्ष्मण प्रसन्न हुनुभयो, सीता पनि मुस्काउन थाल्नुभयो। भित्रदेखि लाजले भुतुक्क हुनुभयो सीता माता। ल हेरौँ त, जय राम।
हरि
सबैले हात माथि गरेर अब सबैले तालीका साथ जय हो।
शिवधनु साँचेपछि सीता माईलाई पाइने, शिवधनु साँचेपछि सीता माईलाई पाइने, अरू कोहीले सकेनन् नि रामचन्द्र नै चाहिने, लैजाऊ सीता के भलो भाँच्यौ शिवधनु लैजाऊ भाँच्यौ शिवधनु लैजाऊ सीता के भलो, भाँच्यौ शिवधनु लैजाऊ सीता के भलो,
आज जब लक्ष्मणजीले रामको पाउमा जब धनु लगाउनु त्यही बेलामा सीताले
जय हो। आहा।
भाँच्यौ शिवधनु लैजाऊ सीता के भलो, भाँच्यौ शिवधनु लैजाऊ सीता के भलो, भाँच्यौ शिवधनु लैजाऊ सीता के भलो, हे भगवान भाँच्यौ शिवधनु लैजाऊ सीता के भलो, के भलो हरि।
ल मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष तनो
मङ्गलाय तनो हरि।
तदेव लग्नं। ल आज मेरो छोरी हजुरको हातमा दिँदैछु। मारे पाप पाले पुण्य। अब मेरो छोरीलाई सुखसँग राख्नुहोला। आज मेरो हजुर ज्वाइँको रूपमा हुनुहुन्छ।
जय राम। रामलाई वरमाला, सीताजीलाई सिन्दुर,
रामलाई वरमाला
माला, सीताजीलाई सिन्दुर।
रामलाई वरमाला सीताजीलाई, रामलाई वरमाला सीताजीलाई सिन्दुर,
सबैले जय राम हो, नाचौँ गाउँ सीताजीको विवाहमा।
ल है, सबैले ताली बजाउनु होला।
रामलाई वरमाला सीताजीलाई, सीताजीलाई सिन्दुर, रामलाई वरमाला सीताजीलाई सिन्दुर, हे भगवान रामलाई वरमाला सीताजीलाई सिन्दुर, रामलाई वरमाला सीताजीलाई सिन्दुर, रामलाई वरमाला सीताजीलाई सिन्दुर, सिन्दुर।
हे प्रजा हो, आज मेरी छोरीको विवाह कार्य सम्पन्न भएको छ। यदि हजुरहरू पनि मेरी छोरीको विदाईमा केही भेट दिन चाहनुहुन्छ भने आएर मेरी छोरी र ज्वाइँलाई टीका लाएर उहाँले टीका दक्षिणा प्रदान गर्न सक्नुहुनेछ। आउनुहोस्,
अब अन्तिम अन्तिम विदाईको समय हुँदैछ, त्यसैले सीता
आउनुहोस् सम्पूर्ण मेरा प्यारा प्यारा प्रजाहरू। आज
ल सीता त रुन पो लागि त हेर्नु न।
चन्दन
कति राम्रो
सीताले हजुर ल छोरीलाई सबैले विदाई गर्नु।
छोरी
माइती घर झिलिमिली छोरी जन्मेर, छोरी जन्मेर, माइती घर झिलिमिली छोरी जन्मेर,
आउनुहोस्, सबै मेरा प्यारा प्यारा प्रजाहरू आउनुहोस्,
छोरी जन्मेर
ल सबैले सीतालाई दक्षिणा है।
सबैले आएर आफ्नो तर्फबाट दक्षिणा दिन सक्नुहुन्छ।
राम घर जान्छिन् सीता आज अन्मिरने हजुर। गर्ने भमरा म पर्ने मौरी हजुर।
पालैसँग आउनुहोला, बिस्तारै पालैसँग आउनुहोला, बिस्तारै सबैले पालैसँग।
खुसी भइरहेका छन्, सबैले दाइजो प्रदान गर्दै हुनुहुन्छ आफ्नै छोरी सम्झेर।
गर्नुहोस्।
माथि माथि कैलाशैमा फुल्यो भैरम पाखी, फुल्यो भैरम पाखी, माथि माथि कैलाशैमा फुल्यो भैरम पाखी, फुल्यो भैरम पाखी। कुटे पानी पिटे पानी आफ्नै आमा जाति नि हजुर। कुटे पानी
सबैले दर्शन गर्नुहोला सीतारामको, सबैले दर्शन गर्नुहोस्,
मन बक्स बाङ्गो टिङ्गो भक्ति बक्स सीता, भक्ति बक्स सीता। मन बक्स बाङ्गो टिङ्गो कलेजोको टुक्रा झिमी प्रेम गर्ने हजुर। ल है, आज सबै घर गाउँलेले बिदा गर्दैछन्।
सबैले दर्शन गर्नुहोला।
घर जाऊ राम घर जाऊ, यो घर तिम्रो होइन सीता, राम घर जाऊ, राम घर जाऊ। कहिले काहीँ सम्झिएर जनकपुरमा आउनै हजुर, कहिले काहीँ सम्झिएर जनकपुरमा आउने हजुर।
चिन्ता नगर, फेरि तयार पार।
आज भगवान श्रीराम अत्यन्तै प्रसन्न भएर
प्रभु, प्रभु, अब मैले हजुरको जिम्मा लगाएर पठाएको
ल जन्तीहरू पनि जान्छ, ल जन्तीहरू।
अब तिमीहरूको पनि पालो आएको छ,